Hello guys, what's up? आज चाहिँ एकदमै बोरिङ डे छ घरको भित्र, त्यसैले I'm thinking to go out because बाहिर चाहिँ सनी एन्ड इन्ट्रेस्टिङ छ र I'm thinking to go on the north side beach today. बिचको नाम हो Mooloolaba, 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 Mooloolaba. So whatever the beach name is होइन, म त्यो बिचको नाम यहाँ राखिदिनेछु। I think it's Mooloolaba Mooloolaba. Will go there. Arjun, के छ हालखबर?
हजुर हजुर, एकदम चिल्याक्स यस्तो छ।
यतापट्टि छुट्टै भ्लगिङ चलिरहेको छ। अब हामी के गरिन्छ अर्जुन यहाँ?
अब हामी टक्क पूर्ण ब्रो भर्खर हिँड्यो अरे होइन, अनि त्यस पछाडि अब पहिला यसो सपिङ गरौँ, अलिअलि सामान के के जानु होइन।
पूर्ण ब्रो पनि आउँदैछ आज। पूर्ण ब्रो टेन्ट सेटअप गर्दै गरौँ होइन। टेन्सन लिएर अब बिचमा आएको होइन, आज चिल पारामा टक्क पौडी खेलिन्छ, सुतिन्छ दिनभर, त्यही हो नि त।
आधा दिनभरि बस्ने हो, बेलुका मात्रै जाने हो।
To what I know, to everything I've learned, what is real and fabricated. What is wrong? What is my problem? How can I get out of this world that I created? Fighting the storms in my head, don't know where I have been. I'm alone, no one to turn to, no one understands. Shit's too complicated. Away, and I feel like I don't know myself, no. I don't wanna keep on wasting a life. My head, I'm losing the map. And if you could know, yeah, if I live in
so हाम्रो मेन बिच चाहिँ यही हो होइन। यहाँ चाहिँ अब मान्छेहरू पौडी सौडी खेल्न आउँछन्, टेन्ट सेन्ट गाडेर बस्यो, ड्याङ्ग लाएर पौडी खेल्यो, अनि पौडी खेल्दा खेल्दा थाकिन्छ नि त, थाकिसकेपछि चाहिँ गएर टेन्टमा सुत्यो, अनि फेरि एकछिनपछि गर्मी हुन्छ, गर्मी भएपछि फेरि पानी चिसो पानीमा डाइभ हान्यो, त्यसपछि फेरि गएर सुत्यो। अहिले चाहिँ हामी अब बिचको लागि होइन स्टार्ट हुनुको लागि सामानहरू लिन हिँड्दैछौँ म र अर्जुन।
यथार्थ
के के किन्ने हो त?
अब मासु
मासु
हेरौँ अरू के हुन्छ, मासु नै आधा आउँछ त।
हाम्रो आज बार्बिक्यू गर्ने पनि प्लान छ आज होइन, त्यसको लागि चाहिँ मासु सासु अनि मासुहरू चाहिँ तर हामी पछि किनौँ होला हौ, किनकि स्विमिङ गरिसकेपछि सामान किनेर ल्याउँदाखेरि चाहिँ ठिक होला जस्तो लाग्यो त्यो मासुहरू चाहिँ।
होइन होइन, अब प्रकृति खेल्दैन नि त होइन, ऊ त्यहाँ बसिरहेको छ बार्बिक्यूमा, हामी खेल्दै आउँदै खाँदै गर्ने भयो बिस्तारै। अनि एकपल्ट खेल्दा लुगा फोहोर भइसक्छ, अनि गाडी सबै ध्वस्त हुन्छ।
बिस्तारै अब अहिले चाहिँ हामी म र अर्जुन भएर कोल्स आइपुगिसकेका छौँ। अब यो कोल्स चाहिँ अस्ट्रेलियाको यो सपिङ गर्ने ठाउँ। बाहिर चाहिँ एकदमै गर्मी थियो, यहाँभित्र छिर्दाखेरि चाहिँ शीतल भएको छ होइन। हामीले चाहिँ त्यहाँबाट अहिले खानको लागि चाहिँ पोर्क चिकन ससेज, चिकन होइन पोर्क ससेजै लिएर आऊँ है, पोर्क रिब्स हो, अनि चिकन विङ्स, अनि बार्बिक्यू सस, नेपकिनहरू, अनि काँटा चम्चा प्लास्टिकको प्लेटहरू, अनि आइस लिएर आएर हामीले आइस बक्समा सेट गरेर राखेका छौँ, अनि एउटा कोक पनि राखेका छौँ। र अब चाहिँ हामी यहाँबाट चाहिँ अब टेन्टको पसलमा एउटा सप भन्ने रहेछ होइन, त्यहाँभित्र टेन्ट सेन्ट छ भने चाहिँ टेन्ट हेर्नको लागि जाँदैछौँ। हाम्रो पूर्ण ब्रु आइसकेको छ। यता हामी बक्समा अब बार्बिक्यू हान्नको लागि सामानहरू लिएर जाँदैछौँ।
रमाइलो रहेछ ब्रो, तर अलि हाम्रो अलिक ट्रेनले कहाँ क्यारी भएन, अलिक बिग्रियो होइन।
रमाइलो छ।
मेरो टायर पङ्चर भयो जस्तो छ यार।
तिम्रो टायर
चेन्ज गरौँ, हावा हालौँ।
यसमा हावा हाल्ने बेला भएको छ होइन।
हावा चाहिँ उनीहरूले मुखले फुकेर हालिदिनुहुन्छ।
फाइनली हामीले यो बिचको लागि यो टेन्ट पोल अनि यो यहाँ बिछाउने लिएर आएको छौँ होइन। अब यसलाई गाड्नुपर्छ यहाँ।
के गरेको?
यो गाडेको
सँगै उडाउनु लाग्छ त त। One by one. यताको तान पहिला ब्यालेन्स मिलाउँदै जानुपर्छ, एकतिर मात्र गरेर हुँदैन, उता गरेपछि यता पनि गर्नुपर्छ। तान माथि मिलेकै छैन कपाल।
ल ल ल
ला भाँच्यो यार, भाँच्यो हो।
माथि जस्तो छ।
कस्तो
ऊ माथिको
ला भाँच्यो यार,
हेर त माथिको
भाँच्यो यार, सिट भयो नि त। कसरी किन नमिलेको कि हाम्रो
खै हावाले यसलाई यस्तो भएको
सुपर ग्लु यता हालिदिन्छु म त पछि।
कस्तो हावा चलेछ,
कहाँ जानु पऱ्यो कि यो त।
मिलाउनु मिल्छ होला अहिले त। क्यामेरा फोन दुईजना चाहिन्छ, एकजनाले हुँदैन।
सो एउटा काम कुरा चाहिँ के भयो भन्दाखेरि होइन, हामीले चाहिँ भाँच्यौँ होइन ब्रो, भाँच्यौँ।
बाटो परेको
$300को टेन्ट कति मिनटमा भाँच्यो ब्रो?
3 मिनटमा
3 मिनटमा झुम भयो। तर लक्किली होइन, त्यो मान्छेहरूले चाहिँ, त्यो पसलेले चाहिँ हाम्रो टेन्ट चाहिँ रिफन्ड गरिदिने भयो होइन। आइदर रिफन्ड अर नयाँ दिन्छु भन्दै थियो, सो नयाँ दिने भयो। त्यसैले अब नयाँ लिनु जाँदैछौँ। We love you guys. Finally हामीलाई चाहिँ अब यो रिफन्ड गरिदिइसकेको छ र हामी यहाँ आइपुगिसकेको छौँ नयाँ लिएर टेन्ट होइन। अनि अब चाहिँ हामी टेन्ट पनि लिएको खुसियालीमा we are doing
barbecue.
मैले त यो खेल्नै छैन।
यो त साइको हो, 700 जाने क्या, 500 हो, 500।
यता नन भेजको लागि बार्बिक्यू, उता भेजिटेरियन।
500 नि।
भेजको लागि छुट्टै छ।
भेजको लागि उता छुट्टै हाम्रो प्रकृतिले गरिरह हो।
भेजको आज बिजोग छ, यिनीहरूले मलाई माया गर्दैन।
आलु ल्याइदिउँ जाउँ बुढो फेरि यार,
अँ
आलु, ओ आलु त्यही त।
यो खोलेर जाउँ न।
ल भन।
भर्खरै मात्र होइन, नुन छैन भनेर नुन लिएर आएको, फेरि आलु लिन पठाइसकेँ। कति हिँड्यो क्या हामी?
तिम्रो फेस ब्लर आएको देखेकै छैन।
अब हामी मुलाब्लामा फेमस भइसक्यौँ।
Maybe lens or maybe angle.
Lens होइन यो, this is call something effect होइन।
जाउँ।
अब हामी चाहिँ अब नुन के अरे के लिन जाँदैछौँ भने हामी आलु लिन त।
कालो अहिले बाउन्स नहानेको।
अब दुईजनाको आलु चाहिँ हामी आलु लिन जाँदैछौँ होइन। अब ब्रो हराइदिनुपर्छ होइन, घुमिदिनुपर्छ, पुरै आएकोरे हुन्न।
कहाँ जाने, कहाँ घुम्नु, त्यस्तो कुरा हुन्न क्या। आनन्द जाउँ, रमाइलो गरौँ, सबलाई रमाइलो गराइदिउँ।
This is called के लाइफ रे ब्रो? म्यारिड लाइफ। हेर म जस्तो सिङ्गल मान्छेहरू चाहिँ हराउनलाई एकदम तडपिरहेको छ होइन, ऊ चाहिँ हराउनु हुन्न भन्दैछ, भोलि बिहान मार खाइन्छ नि त होइन।
भोलि बिहान भरे बेलुका घर नजाने हो र मलाई।
सही हो ब्रो।
आलु लिइदिउँ न।
हामी के के गरिन्छ अब?
अब आलु लिउँ होइन, त्यो पछि फेरि बाँकी छ नि त हाम्रो, पुरा रात बाँकी छ, दिन बाँकी छ।
रात बाँकी छ, अब आलु चाहिँ लिन्छौँ। अब यतातिर चाहिँ साइडमा चाहिँ यस्तो पसलहरू छ होइन, खानासाना खानुको लागि, लन्च ब्रेकफास्ट डिनर अब के गर्नु छ होइन, यस्तो पसलहरू छ। अनि यो चाहिँ कार पार्क भयो होइन, त्यो कार पार्कको यतापट्टि चाहिँ बिच।
आलु लेलो ओ
लो बार्बिक्यू पनि रेडी भइसकेको छ
कतै हाल्न
हाम्रो।
कस्तो छ त ब्रो बार्बिक्यू?
पुरै खतरा भइरहेको छ ब्रो, हाम्रो करिब करिब बार्बिक्यू रेडी भइसकेको छ
होइन, आलु नै
आजको सेफ पूर्ण ब्रो हो।
पुरै ब्रो। आज मैले सब गरेँ हो पुरै ट्याक्क सबै रेडी गरेको छु मैले।
हाम्रो यता भेजिटेरियन आलु पनि आइसकेको छ।
हाम्रो चाहिँ साथीहरू सबैभन्दा बेस्ट भनेको चाहिँ यहाँनिर हरेक पार्क बिचहरूमा चाहिँ चट्ट हरेक ठाउँमा यो बार्बिक्यू गर्ने मेसिन यसरी राखेको हुन्छ। हामीले मजाले आएर आनन्दले टक्क बार्बिक्यू गरेर त्यसपछि बार्बिक्यू गरिसकेपछि यहाँनिर सफा सफा चाहिँ गरिदिनुपर्छ, तर मजाले गर्न पाइन्छ। यसको लागि छुट्टै पैसा सैसा तिर्नुपर्ने केही त्यस्तो हुँदैन। यहाँको सिस्टम एकदम रमाइलो छ। मजाले लिएर मजाले टक्क आएर साथीभाइहरूसँग मजा लिन सकिन्छ, दिदीबहिनीहरूसँग। हाम्रो प्रकृतिको
हामीलाई यस्तो बार्बिक्यू गर्ने ठाउँ होइन नेपालमा पनि चाहियो होइन ब्रो?
चाहियो चाहियो, एकदम चाहियो।
नेपाल सरकारलाई अनुरोध छ, नेपालमा यस्तो खोलिदियो भने कसैले घर भातै पकाउँदैन।
ग्यासै चाहिँदैन।
ग्यासको पैसा कम बच्छ। यहाँ ल्याउने प्रेसर कुकर माथि राख्छन् होइन, अनि सिटी लाग्छ हेर ब्रो। अन्डा ल्यायो, ठ्याक्क खोल्यो हाल्यो, घरै आउँछ ए भाइ अन्डा बनाएर आइज भन्छ होइन, अनि त्यसपछि टक्क आउँछ, टक्क अन्डा बनाउने भात पाक पस्किँदै गर्ने मायाले अन्डा ल्यायो खाइदियो।
लन्च पनि रेडी भइसकेको छ। अब खाने बेलामा नो भ्लगिङ होइन, फोकस अन खानेकुरा।
Sitting, sitting, sitting at the same old work.
Bro के गर्ने हो?
ए अब यसरी खाइसकेपछि होइन, अस्ट्रेलियाले यस्तो राम्रो सुविधा दिएको छ, तर हामीले क्लिन त गरिदिनु पर्यो, मोस्ट इम्पोर्टेन्ट क्लिनिङ गरिदिनु पर्यो।
पऱ्यो
I'm so free in a world of our fantasy. Flying on dragons through sky high city. These are
अहिले चाहिँ हामी अब पौडी सौडी खेल्न जाँदैछौँ होइन। अब बिच आएपछि पौडी खेल्न परिहाल्यो। भलिबल सलिबल खेल्नको लागि यसरी गेम सेम खेल्न, मान्छेहरू अब बल सल लिएर आउँछन्, बलहरू खेल्नलाई आउँछन् यता होइन। अब सर्फिङ बोर्ड लिएर आउँछन्। क्यामेरा एकदम रिस्की छ हाम्रो पानीमा लिएर आउनको लागि। सो अहिलेको लागि यति नै। अब हामी स्विमिङ गर्छौँ। You guys enjoy the vlog. मान्छेहरू चाहिँ यता कतै भलिबल खेल्दैछन् भने कतैतिर अब सर्फिङ गर्दैछन्, कोही मान्छेहरू बोट चलाउँदैछन्।
नाइस।
हाम्रो साथीहरू चाहिँ यहाँ एकदम अहिले भलिबल खेलिरहनु भएको छ। बिच भलिबलको आनन्द लिएर एकदमै हाम्रो अर्जुन ब्रो र युनिक ब्रो पुरै ओ सामान होइन त्यही त यहाँ देखाउनु मात्रै हो क्या यो यतातिर।
ल ब्रो
एकजना मात्र भयो क्या म।
ल ल
बालुवाले गाह्रो गाह्रो भयो क्या, हाम्रो बालुवामा खेल्ने पानी छैन नि त।
है
बालुवामा लडिन्छ क्या।
होइन बाहिरै हो उठाएको क्या। अब यहाँ बस्नु पऱ्यो, मलाई उठाउँ होइन, म सर्ट गरेर आउँछु।
Break, I need a break.
ल ल ल ल उठाऊ है ल
लडिहाल्ने यार ब्रो,
है।
के मजा त पऱ्यो
होइन, अनि एक्लै त कहाँ सकिन्छ त यसमा।
बोलाउन न, मैले त बोलाएँ। बिस्तारै ब्रो, हातमा आउने गरी यसरी कसले उठाउनु सक्छ? राइट पनि हुनुपर्छ उठाउनु।
थाक्यो।
ल ब्रो,
अझै थाकियो, अझै थाकियो होइन। मैले जितेँ, यो दुईजनाले चाहिँ हारे।
कसले हारो? आऊ खेल्न। ब्रो, हामीलाई त हारो भन्थ्यो यार।
So a love so free in a world of our fantasy. Digging up treasures and
हात पनि छोप्दिने कि
हाम्रो अर्जुन ब्रो चाहिँ बिचमा आएर पुरै
बिचमा आएर छेउमा बसेर बालामा सुतेर
बाल्लाभित्र हाम्रो जन्मिनै लाग्नु भएको छ उहाँ बाल्लाबाट।
उत्पत्ति हुन बाँकी छ।
हाम्रो के अरे स्यान्डम्यान के भन्छ नि, स्यान्डम्यान बाल्ला
सानो
Just chilling bro.
के अरे नेपालमा चाहिँ होइन के अरे त्यो हिम चितुवा के के भनेर नाम राखेको छ नि होइन, स्नो के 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 भनेर राखेको छ नि होइन त्यो।
शक्तिमान शक्तिमान
त्यसै हाम्रो चाहिँ हाम्रो स्यान्डम्यान देखाउनु ब्रो।
स्यान्डम्यान।
अनि यता अलिक पर पनि निकाल्नुपर्छ, यहाँ त सबै त्यो फेरि भुइँचालो आयो भने त गइहाल्छ नि।
ए हाम्रो त फेरि घर त एकदम राजाको घर हो होइन, यो त पुरै डह्रो बनाउनु पर्छ हामीले त, पुरै डह्रो।
अँ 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 यहाँ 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 अलिक उतो चाहिन्छ, बेस चाहिन्छ क्या।
जग राम्रो चाहियो होइन।
अँ अँ
त्यही त पहिला पनि हाम्रो राजालाई
यो राजा घर होइन, अब यो चाहिँ हाम्रो सराउन्डिङ है राजाको है।
सराउन्डिङ।
अब यतिमा बनाउने।
यो चाहिँ हाम्रो एरिया होइन भनेपछि राजाको एरिया होइन यो।
यो राजाको हेर यति है।
ए ब्रो, यो त स्टेडियम जस्तो पो देख्यो
त्यो प्लेस पनि बनाउ न।
एकछिन होइन, यो त सेक्युरिटी चाहियो नि त।
यो त।
अलि भएन के?
के भयो, बनाउँदैछु पख न।
पख न।
हाम्रो चाहिँ यहाँ राजाको चाहिँ होइन, यहाँनिर चाहिँ होइन, यहाँनिर सबै क्या, यहाँनिर के भन्छ helipad.
हेलिप्याड चाहियो नि अहिले, 21st century हो
ओ हेलिप्याड, हेलिप्याड यहाँ उस्तै पऱ्यो भने यहाँ फुटबल गेम पनि हुन्छ यहाँ।
ब्रो। हामी यहाँ बाटो बनाऊँ है यसरी है, यो बाटो है, यो बाटो बनाऊँ है। यो चाहिँ हाम्रो गाडी कुद्ने बाटो है।
गाडी चाहिँ खै
8 लेनको हाम्रो यो 8 लेनको एकदम 8 लेनको
अहिले आउँछ नि, पहिले बाटो बन्न देऊ न यार, तिमी किन हतार
ओए राति पो हान्ने भए मलाई
एकदम ठुलो बाटो हाम्रो यो।
होइन? हामी राजा मात्रै हिँड्ने हो नि त यहाँ,
सानो।
राजा मात्रै हिँड्यो यहाँ।
एउटा लेनको भए पुग्छ है।
एउटा मात्रै लेन हो, 8 लेन होइन।
राजा अनि अरू लेनभन्दा गाडी कुदिहाल्छ नि है।
त्यही त, त्यही त भन्न। राजालाई राजा हिँड्ने छुट्टै बाटो छ, त्यही त भने।
ए होइन, अब यहाँ आउँछ राउन्ड एबाउट है
राउन्ड राउन्ड एबाउट आउँछ।
है।
जे होस् त्यो राउन्ड एबाउटबाट त्यो इन्टर गरेपछि चाहिँ यो बाटोमा चाहिँ राजा मात्रै आउँछ होइन, तिनीहरू अरू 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 चाहिँ अब अन्त लाग्छ।
अरू छिर्नै पाउँदैन। है
त्यो राउन्ड एबाउटको नाम चाहिँ के
यो किङ्स वे दर्रा मार्ग यस्तै छ नि त ब्रो, त्यहाँबाट सर आयो, यहाँ उ त छैन राउन्ड एबाउट दर्रा मार्गमा ए ब्रो।
हो? किङ्स हो, किङ्स छ
अनि त्यो पछि यहाँबाट तिमी पुग्छौ घन्टाघर ब्रो। अब यहाँ घन्टाघर बनाउनुपर्छ अहिले है।
घन्टा घर।
यसलाई भरौँ न, सिधा भन्छ नि।
घन्टा घर, घन्टा घर, घन्टा घर।
है
यो के हो माथिको टाउको?
राजा घर निशान छैन
अनि यो माथिको टुप्पो चाहिँ के हो?
ए त्यो त मिसिङ घर पनि हुनसक्छ, कोही बेला त्यहाँबाट तोप पड्का
त्यो भन्नु, सबै कुरा भन्यो भने तिमीलाई अनि लुट्न आउँदैन मान्छे, राजा मारिदियो भने के गर्नु?
त्यही त भन्छ नि।
सेक्युरिटी पर्पजको लागि
सेक्युरिटी पर्पजको लागि होइन, त्यो पुरै हो,
यो चाहिँ गोप्य नै राखिन्छ।
यो घन्टाघर होइन,
त्यो चाहिँ गोप्य राखिन्छ फेरि, सबै भन्न नि मिलेन।
के हो ब्रो यो?
यो त हाम्रो अडियन्स लाउने ठाउँ हो।
यो कुर्सी?
आफ्नो पर्सनल होइन, नबोक्ने झन्झट न के गर्ने, यहाँ आउने बनाउने बस्ने होइन, मल्टी ट्यालेन्टेड।
ल आजको लागि चाहिँ हाम्रो भ्लग सायद यहीँ नै सकिन्छ होला।
धेरै रमाइलो गर्यो,
धेरै रमाइलो भयो,
धेरै रमाइलो भयो। स्विमिङ गर्यो होइन बिचमा मजाले, मेरो चाहिँ फर्स्ट टाइम नै हो होइन यो।
बार्बिक्यू गरियो, अनि इन्जिनियर साहबको हामीले
बार्बिक्यू गर्यो। अनि हामी हाम्रो इन्जिनियर साहबले हाम्रो दरबार नै बनाउनु भयो, लास्टमा ग्लास हाउस पनि बनाउनु भयो।
त्यो ग्लास हाउस
अनि हाम्रो उहाँ चाहिँ कुस्ती खेल्ने उहाँ एकदम के अरे के भन्छ के अरे भलिबल प्लेयर इन्जिनियर सबै हाम्रो आजको के भन्छ अलराउन्डर हाम्रो अर्जुन
अलराउन्डर चाहिँ उहाँ नै हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ। अहिले चाहिँ उडिराख्नु भएको छ।
अहिले चाहिँ उडिरहनु भएको छ। यस
सो अब यस्तै यस्तै राम्रो राम्रो रमाइलो रमाइलो भ्लग हेर्नको लागि चाहिँ
हाम्रो च्यानललाई प्लिज लाइक कमेन्ट सब्सक्राइब। आजलाई हाम्रो भ्लग यति नै छ।
भ्लग यति नै छ।
Okay, good bye
Alright, see you guys.
कहाँ सुतिरहेको ब्रो टेन्ट खोइ?
see you.
अब के गर्नु, $300 हालेको त्यहाँदेखि 3 मिनटमा भाँचिहाल्यो। अब यी खुला आकाशमा सूर्यको ताप खाँदै यत्तिकै सुत्दिने हो।